त्यो रुखको हाँगै भाँचेर चाहिँ मलाई यहाँ पछाडि चिर्यो कि होइन, पछाडि चिर्यो कि, जो कि त्यो मेरो लाइफको सबभन्दा ठुलो एक्सिडेन्ट त्यो त्यतिखेर। अनि मैले चाहिँ अब त्यो तैपनि पुरै रगत चाहिँ बगेर यहाँसम्म आइपुगेको छ, चिसो हो, तैपनि मलाई मतलब छैन, म फाइटै खेलिरहेको छु। चोट छ नि त्यस्तो धेरै छन् त्यस्ता। अब एउटा अब त्यतिखेर भनौँ हामी त्यतिखेर फाइटरमै थियौँ। फाइटरमा भएको बेला एउटा यस्तो सर्ट थियो कि हामी जङ्गली पृथ्वीनारायण शाहको सिपाहीको ड्रेसमा थियौँ। अनि तेलकोट डाँडामा सुटिङ गरे हामीले नगरकोट। त्यहाँ चाहिँ यस्तो हुन्थ्यो कि हिरो चाहिँ हेलिकप्टरमा आउँछ, हामी एउटा परीलाई चाहिँ जङ्गलमा त्यो डाँडामा भेटेर हामी परीलाई चाहिँ हिरोइनलाई चाहिँ हामी चाहिँ किडन्याप गर्ने यस्तो हिसाबको हामीले सिन थियो। त्यहाँ भएपछि अनि त्यो हिरो आइपुग्छ, हिरो आउँछ, हिरो आएपछि हामीसँग फाइट खेल्छ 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 खेल्छ, हामीलाई सबैलाई कुटेपछि त्यो केटीलाई लिएर हेलिकप्टरमा उसले फर्केर लिएर जान्छ। त्यो बिचमा एउटा सर्ट मैले चाहिँ अब केटाहरूले एउटा सर्ट यस्तो थियो कि लगभग लगभग भनौँ न 2 तला जति, 1-1.5 तला जति थियो होला। त्यो बिचबाट मैले चाहिँ हाम फाल्नुपर्ने, हाम फाल्नु कसरी फाल्नुपर्ने भने सिधै हाम फाल्ने हुँदैन नि त खुट्टाले त। हामीले अब केले कुनोमा ढाडले टेक्ने हो कि कुनोमा छातीले टेक्ने हो कि अब कुनले यस्तो लड्ने हो कि त्यो जसो हान्यो त्यसो लड्नु पऱ्यो नि त होइन। अनि मैले यस्तो एउटा सर्ट दिएको थिएँ, अनि सेफ्टी पनि केही थिएन। मैले हाम फालेर घुमेको, यस्तो घुमेको, झुइँ झ्याम्मै हाम फालेको, जुन रुखहरूको हरियो रुख छ भने त्यो रुखमा हाम फालेको, त्यो रुखको हाँगै भाँचेर चाहिँ मलाई यहाँ पछाडि चिर्यो कि होइन, पछाडि चिर्यो कि, जो कि त्यो मेरो लाइफको सबभन्दा ठुलो एक्सिडेन्ट त्यो त्यतिखेर। अनि मैले चाहिँ अब त्यो तैपनि पुरै रगत चाहिँ बगेर यहाँसम्म आइपुगेको छ, चिसो हो, तैपनि मलाई मतलब छैन, म फाइटै खेलिरहेको छु। अनि माथि एकजना भाइलाई चाहिँ हाम्रो ड्रेसम्यानलाई चाहिँ बाबु यहाँ आइज भनेर पछाडि हेर त के भयो त भनेर हेर्नु त, ल दाइ तपाईँको त पुरा यत्रो घाउ भइसकेको छ त्यो भन्यो।